स्वागत छ साथीहरू, आजको यस भिडियोमा फेरि पनि मैले तपाईहरुको लागि लिएर आइसकेको छु लघुवित्त सम्बन्धी लिखित परीक्षाको तयारी, जो चाहिँ हाम्रो रहेको छ जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको लिखित परीक्षा। भर्खरै मात्र फर्म खुलिरहेको छ हैन, खुलेकै छ, सायद म्याद पनि छ होला बाँकी। तपाईहरुले भर्नु भएको छैन भने चाहिँ प्लिज पहिलाको भिडियो गएर हेर्नु होला र त्यही अनुसारले चाहिँ भर्न सक्नुहोला भन्ने आशा लिएको छु मैले। त इक्जाममा हाम्रो लिखित परीक्षामा के कस्ता क्वेसनहरू आउँछन् भनेर रहेको थियो। सबैभन्दा मेनली इम्पोर्टेन्ट भनेको +2 पास आउट या फेरि एसएलसी पास आउटका साथीहरूलाई चाहिँ लघुवित्त क्षेत्रले लिइरहेको हुन्छ। त्यो भावनाले उहाँहरूलाई लघुवित्त भनेको के हो, लघुवित्तमा के कस्ता कामहरू हुन्छन्, लघुवित्तको संरचना के हो, त्यसको समिति सञ्चालक समिति कतिजना हुन्छन्, के हुन्छन् भन्ने थुप्रै क्वेसन्सहरू आउँछन् हैन। अब त्यो क्वेसनहरू चाहिँ के के आउँछन् भन्ने कुरा हामीले यस भिडियोमा तपाईहरुलाई चाहिँ लिएर आएको छौँ, विशेष गरी जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको बारेमा। त सुरुमै पहिलो नम्बरको र प्रमुख क्वेसन र एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ, यो चाहिँ अति सम्भावित क्वेसन रहेको छ। एक नम्बरमा जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड भनेको चाहिँ के हो भनेर आउन सक्छ है त। र यसको एन्सर चाहिँ हामीले यसरी लेख्नुपर्छ साथीहरू, जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड भनेको नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त राष्ट्र स्तरको वित्तीय संस्था हो हैन। यस संस्था चाहिँ ले साना साना न्यून आय भएका व्यक्तिहरूलाई वित्तीय सेवा चाहिँ प्रदान गर्ने गर्दछ, जस्तै साना ऋण, बचत, बिमा र वित्तीय साक्षरता कार्यक्रमहरू प्रदान गर्ने एउटा संस्था रहेको छ। यो संस्थाको मुख्य उद्देश्य गरिबी निवारण र ग्रामीण क्षेत्रका जनताहरूलाई ब्याङ्किङ पहुँच पुर्याउनु साथै आर्थिक सहयोग अवस्था सुधार गर्नमा चाहिँ सहयोग गर्नु हो। नेपाल राष्ट्र ब्याङ्कले लघुवित्तहरूलाई चाहिँ इजाजत पत्र दिएको हुन्छ र तिनीहरूलाई चाहिँ विभिन्न प्रकारमा चाहिँ काम गर्ने अवसर प्रदान गरेको हुन्छ है त। र यसका चाहिँ विभिन्न विशेषताहरू हुन्छन् लघुवित्तका, जस्तै कि हामीले चाहिँ जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेडका पनि विशेषताहरू के के हुन् भनेर हामीलाई चाहिँ सोध्न सक्छ साथीहरू। ती विशेषताहरू लेख्दाखेरि मैले चाहिँ इम्पोर्टेन्ट कुराहरू दुई तिनवटा मात्रै लेखेको छु, तपाईहरुले अझ धेरै यसमा चाहिँ थप्न सक्नुहुन्छ। सबैभन्दा पहिला चाहिँ देख्न सक्नुहुन्छ, एक नम्बर पोइन्टमा राख्न सक्नुहुन्छ, धनीहरूलाई भन्दा यसले चाहिँ गरिबहरूलाई चाहिँ लक्षित गरेर कार्यक्रम गर्ने गर्दछ, त्यही नै यसको के हो, विशेषता हो। र अर्को रहेको छ दोस्रो नम्बरमा साना ऋणहरू चाहिँ प्रवाह गर्ने गर्दछ, जसलाई चाहिँ माइक्रो क्रेडिट भनेर पनि भन्ने गरिन्छ। र अर्को पोइन्टमा रहेको छ साथीहरू, बिना धितोमा चाहिँ धितो बिना ऋण दिने प्राय समूह ग्यारेन्टीका आधारमा ऋण चाहिँ प्रदान गर्ने गरिरहेको हुन्छ। त्यसै गरी अर्को रहेको छ ग्रामीण विकासमा चाहिँ केन्द्रित रहेर, विशेष गरी यसको संस्थाको कार्यक्षेत्र भनेको ग्रामीण क्षेत्रमा रहेको हुन्छ, त्यही भएर अफिसहरू पनि अनि सदस्यहरू पनि सबै ग्रामीण र घर दैलो कार्यक्रम अन्तर्गतबाट यसले आफ्नो वित्तीय सेवा चाहिँ प्रदान गरिरहेको हुन्छ है त साथीहरू। यी क्वेसन रहेको छ, यसलाई चाहिँ तपाईँले अब बुझेर जतातिरबाट पनि मोडेर इक्जाममा चाहिँ लेख्न सक्नुहुन्छ है त। यस संस्थालाई चलाउनका लागि पनि साथीहरू सञ्चालक समिति भनेर आवश्यक पर्ने गर्दछ। त्यस सञ्चालक समितिमा चाहिँ यहाँ 7 जना रहेका छन्, जसमा चाहिँ 1 जना महिला र बाँकी चाहिँ 6 जना पुरुष गरेर सञ्चालक समिति रहेका छन् है। यसको बारेमा पनि सोध्न सक्छ सानोमा, त्यही भएर मैले थोरै भए पनि जानकारी लिइराख्नुहोस् र बुझिराख्नुहोस् भन्ने हिसाबले यो पोइन्टलाई पनि मैले राखिदिएको छु। ओके, thank you साथीहरू, आजको भिडियोमा यति नै हैन। तपाईहरुलाई चाहिँ आजको यो थोरै सर्ट भिडियो चाहिँ के कस्तो लाग्यो साथीहरू, केही अझ यसबारेमा टपिकमा तपाईहरुलाई अझ भिडियो चाहिन्छ, अझ बढी जानकारी चाहिन्छ भने प्लिज कमेन्ट गरिदिनु होला र त्यही अनुसार भिडियोज म लिएर आउने प्रयास गर्नेछु। Okay, bye bye, see you in the next video, bye bye.